ज्यूलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद। यो सफल व्यवसायी उद्यमी नेपालले पाएको छ मन्त्रीका रूपमा, राज्यमन्त्रीका रूपमा। नाम सुन्दैखेरि दुगड शब्द एउटा चाहिँ प्राउड फिल हुन्छ। आयल निगमलाई वैज्ञानिक बनाउन चाहिँ यहाँ आफूले पर्सनल्ली चाहिँ के सोच्नु भएको छ?
मैले हेर्नुहोस्, मैले पटक पटक यो सम्बन्धमा छलफल गरेको छ सम्बन्धित हाम्रा हाकिम साहबहरूसँग पनि। यसलाई अझ वैज्ञानिक बनाउनु पर्यो हामी। अब के छ भने यो जस्तो पेट्रोल पम्पहरू पुरानो तरिकाले चलाउने पनि होइन, आजकल सब अनलाइन होइन, कार्ड हाल्ने, कार्ड हालेर गर्ने, मेन पावरै घटिहाल्ने, त्यति धेरै मान्छे पनि राख्नु परेन, त्यसबाट कोस्ट पनि घट्छ।
घटिहाल्छ। हो।
अब हामीसँग बिजुलीको पनि समस्या छैन, बिजुली पनि पर्याप्त मात्रामा हुन्छ, सब इलेक्ट्रोनिक गरिदिने हाम्रो जति पनि छ त्यो। अनि अरू अब हामीले क्वालिटीको कुरा जुन आयो, बिचबिचमा गएर हामीले एउटा मापदण्ड तोकिदिने, त्यो मापदण्डभन्दा कम या बढीको त्यो वस्तु भयो भने जफत गर्ने, दण्ड दिने। पेट्रोल पम्पहरूमा विभिन्न मौकाहरूमा हामीले छापा मार्दाखेरि त्यहाँ समस्याहरू देखिएका छन्। त्यो समस्याहरूबाट उपभोक्ताहरू पनि पीडित हुन्छ। उनीहरूको जुन जहाँ उनीहरूले त्यो सामग्री युज गर्छ, पेट्रोलियम प्रडक्टहरू, गाडीहरू, त्यो पनि छिटो बिग्रिन्छन्। त्यो भएर यो विकृतिहरूलाई पनि रोक्नको लागि र यसलाई एकदम आधुनिक शैलीमा बनाउने, त्यो मात्रै होइन, मैले त्यो एउटा निगम मात्रै होइन, पुरा मन्त्रालय नै आधुनिक बनाउनतिर हामी लागिरहेछौँ। अहिले सबै काम अनलाइन हुने हामी सफ्टवेयर डेभलप गर्दैछौँ।
हजुर,
कसैलाई केही काम पऱ्यो भने तुरन्त तपाईँ एप्लाई गर्नुहोस् घरमा बसी बसिकन।
बसी बसी
जस्तो ब्याङ्कहरूमा अहिले अब खाता खोल्न पनि जानु पर्दैन, आफ्नो कुनै कारोबारको लागि जानै पर्दैन, ब्याङ्कले तपाईँको घरमा बसी बसी सब काम गरिदिन्छ, चेकबाट काम हुन्छ, तर जानै पर्दैन।
पर्दैन, पर्दैन, चेकबाट काम हुन्छ घरमा।
आजकल म त मेरो उद्योगको यत्रो कामहरू हुन्छ, म त ब्याङ्कमा गएकै छैन धेरै ब्याङ्कहरूमा।
हजुर हजुर।
त यो त्यस्तै किसिमले यो कामहरू पनि, यो मन्त्रालयसँग सम्बन्धित कामहरू पनि अब घरमा बसी बसी काम गर्ने, हामीले उनीहरूलाई सेवा दिने। अब एनओसीमा पनि त्यही हामी एउटा सिस्टम गर्छौँ कि कसैको गुनासो चाहिँ नहोस्, हामी अनलाइन सबै काम गर्ने भन्ने त्यतातिर हामी लागिरहेछौँ।
कस्तो छ अब?
र एकदमै मोडर्न नयाँ तरिका, आधुनिक तरिकाले हामीहरू काम गर्ने। अब पेट्रोल पम्पहरूमा या ट्याङ्करहरूमा तेल चोरी हुने पनि धेरै गुनासोहरू आइराखेका हुन्छन्। त्यसको लागि हामी अब एकदम स्वचालित मिटरहरू जडान गर्ने, त्यसमा कहीँ पनि जस्तो बिजुलीमा एक युनिट पनि तलमाथि हुन सक्दैन, त्यही किसिमले हामी यो चाहिँ पेट्रोल प्रडक्ट पम्पहरूमा, ट्याङ्करहरूमा, ड्रमहरूमा त्यो सिस्टम हामी ल्याउँदैछौँ।
सक्दैन।
केही विकृतिहरू पनि विगतमा थिए, अहिले आएर धेरै सुधार हुँदै गइरहेको छ।
ठिक ठिक।
एनओसीमा विभिन्न सुधारहरू छ, जस्तो अब ट्याङ्करहरूको बिस्तारै ट्याङ्करहरू हामी पलायन गर्दैछौँ होइन।
ओके।
अब हामी पाइपलाइनको एउटा मोडलमा गइसकेका छौँ।
हजुर हजुर।
अहिलेसम्म तेलको पाइपलाइन आइसकेको छ, डिजलको। अब हामी अरू पेट्रोलियम प्रडक्टको पाइपलाइनमा जाने प्लान छ, ग्यासको पाइपलाइनमा जाने प्लान छ हामीहरूको। हामी बिस्तारै यो किनभने हाम्रो आफ्नो प्रडक्ट होइन यो तेलहरू, हामी सबै बाहिर अन्य कन्ट्री, अन्य मुलुकबाट हामीले मिडल इस्टबाट ल्याउनु पर्ने हुन्छ र भारतको माध्यमबाट आउने हो।
होइन होइन, हो हो हो
त हामी एकदमै हाम्रो बाध्यता छ कि हामीहरूले उनीहरू र हाम्रो अनुकूल चाहिँ सारा व्यवस्था हुनु पर्यो, त्यसलाई व्यवस्थित गर्नु पर्यो।
हो हो
तर यसमा बिचबिचमा विकृति, मैले अघि भने यो विकृति धेरै छन् यसमा।
छ छ छ।
त्यसले गर्दा के छ भने अब समयमा माल नआउने, मालको तौल वजन कम भइदिने, मालमा कालाबजारी पनि हुने, त्यस्तो अवस्थाहरू पनि छ।
भइदिने। भइदिने, हो हो हो।
त यसको लागि अहिले मेकानिजम एकदम स्ट्रङ गरिएको छ। अहिले जुन हाम्रो यहाँ एनओसीको कन्ट्रोलिङ जो हेड छ त्यहाँको हाम्रो सुरेन्द्रजी, उहाँ पनि बहुत कडा मान्छे हुनुहुन्छ र बहुतै उहाँले एउटा राम्रो तरिकाले यसलाई लिएर जाउँ भनेर एउटा उहाँको भावना पनि छ।
हजुर हजुर
त्यो उहाँले अहिलेसम्म गरेको संस्थानहरूलाई उनीहरूले राम्रो उहाँले रेस्पोन्स दिनुभएको छ हरेक संस्थानहरूमा।
हजुर हजुर। हो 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 हो।
यो एनओसीमा पनि अहिले आएर विगत हामी नाफामा छौँ, राम्रो नाफामा छौँ होइन। एनओसी विगतका कर्जाहरू पनि करिब करिब हामीले धेरै त्यसलाई साफ गरिसक्यौँ।
हजुर हजुर।
कर्जा पनि अब धेरै छैन, लोनहरू धेरै छैन अहिले। नाफामा हुँदाहुँदै पनि भारतभन्दा अहिले हाम्रो तेल सस्तो छैन।
छ छ, 25 रुपियाँ।
भारतभन्दा यति सस्तो भएर पनि हामी नाफामा भएको यो एउटा राम्रो एउटा इन्डिकेसन हो।
हजुर हजुर।
अब यसमा कुराहरू धेरै आइराखेको छ, प्राइभेटाइजेसन गरेर यसलाई होइन, यसलाई निजी क्षेत्रको हातमा दिएर के गर्न सकिन्छ कि भनेर पनि कुराहरू आइराखेका छन् अहिले।
हो हो
तर यो एउटा यति सेन्सिटिभ आइटम छ नि तेल भनेको, त्यो निजी क्षेत्रलाई दिन बित्तिकै यसको केही राम्रो हुन्छ भनेर भन्न चाहिँ अलिकति समय सान्दर्भिक नहोला भनेर त्यसमा अहिले छलफल भइरहेछ।
हो हो
प्राइभेटको हातमा दिएर कहाँ कति कन्ट्रोल गरेर राख्ने, कति रेस्ट्रिक्ट गरेर राख्ने भन्ने कुराहरू आइराखेको छ।
हो हो हो। अब जस्तो मन्त्रीज्यू, जस्तो ग्यासको उत्खननको विषय पनि छ होइन, देशका विभिन्न ठाउँमा हिजो प्रधानमन्त्रीले पनि भन्दै हुनुहुन्थ्यो ग्यास उत्खनन अब हामीले त्यो तयारी अगाडि बढिसकेको छ भन्नुभएको थियो।
हजुरले के देख्नु भएको छ त्यो सम्भावना नेपालमै?
अनि सम्भावना अब हेर्नुहोस्, अहिले तुरन्तै केही भन्न सकिँदैन, किनभने हामी हाम्रो स्रोतले चाहिँ उत्खनन गर्न सक्दैनौँ।
छैन छैन, मेरो छैन त्यसो भए त्यही वर्तमान आइसकेको छैन, आइसकेको मात्रै।
हजुर।
म अब खाली भएँ, अब खाली भएँ।
त हामीले अरू मुलुकहरूको हामीले सहयोग लिइराखेका छौँ। अहिले उत्खनन हाम्रो 2-3 ठाउँमा भइराखेको छ र त्यहाँ केही सम्भावनाहरू पनि देखेको छ। विगतमा पनि बारम्बार भइरहेको थियो, अहिले पनि हामी चाइनाको सहयोगबाट हामी विभिन्न माइन्सहरू हाम्रो उत्खननको कामहरू भइरहेछ। अलिअलि चाहिँ राम्रो साइन पनि आएको छ, तर एकदमै 100% भइ नै हाल्छ या भेटि नै हाल्छ भन्ने छैन।
हजुर।
तर अब यो प्रयास पनि त गर्नुपर्छ, प्रयास गरेपछि नै पाउँछ सफलता, त प्रयास गरेपछि बसी बसिकन त हुँदैन।
हजुर। हो,
तर त्यो हाम्रो आफ्नो कन्ट्रीमा हाम्रो विज्ञहरू पनि छैन, टेक्निकल म्यान पावर पनि छैन, हाम्रो त्यति क्षमता पनि छैन, पुँजीको स्रोत पनि छैन।
हुँदैन हुँदैन।
त्यो भएर विदेशी मुलुकहरूसँग हामीले खास गरेर चाइनाले हामीलाई यसमा पुरा सहयोग गरिराखेको छ।
अब एउटै मात्रै प्रडक्ट बेच्दाखेरि निगमलाई घाटा भयो भनेपछि अब त्योसँग जोडिएका अरू चिजहरू जस्तो बिटुमिनहरू, लुब्रिकेन्टहरू लगायतका विषय पनि बेचबिखन बिक्री वितरण गर्नेतिर चाहिँ निगमले सोच्दाखेरि के होला, के छ त्यसमा?
अहिले हामीले के छ भने हाम्रो संस्थानहरू जति पनि छन् नि, त्यो संस्थानहरू त्यसमा अधिकतम बरु 80% संस्थानहरू हाम्रो घाटामा छन्।
हो, हजुर हजुर।
जति पनि संस्थान निगमहरू जो पनि छन्, यो निगम अहिले केही वर्षदेखि अलिक राम्रो प्रफिटमा आएछ।
हो,
तर अब हामी पनि व्यापारी हुनु पर्यो। यो मन्त्रालय अन्तर्गतका संस्थानहरू पनि, जस्तो यो मन्त्रालय अन्तर्गत हाम्रो अब सिमेन्ट फ्याक्ट्रीहरू छन् होइन, चिनी मिलहरू पनि छन्, हाम्रो औषधि उद्योगहरू पनि छ, चुरोट कारखाना पनि छ, कपडा उद्योग पनि छ, गोरखकाली रबर पनि छ।
व्यापारी हो,
प्राय प्राय हाम्रो उद्योगहरू जीर्ण अवस्था, रुग्ण अवस्थामा छ।
अच्छा,
तिनीहरूलाई हामीले अब कसरी सुचारू गर्ने, कसरी प्रफिटमा ल्याउने भन्ने एउटा पोलिसी बन्दैछ अहिले।
बन्दैछ।
यो मन्त्रालयले एउटा पोलिसी बनाएर अब कुनै उद्योगलाई पनि घाटामा हुन नदिने। अब विराटनगर जुट मिल पनि छ, त यदि घाटालाई नाफामा परिणत गर्न सकिँदैन भने त्यसलाई निजीकरण गर्ने या लिजमा दिने भन्ने एउटा हामी त्यो कन्सेप्टमा जाँदैछौँ।
हजुर हजुर।
त्यही किसिमले तपाईँले एनओसीको कुरा गर्दाखेरि एनओसीले अझ बढी प्रफिट कमाउनु पर्यो, त्यसको लागि त्यसले व्यापार गर्नु पर्यो। एनओसीले पनि अब यो विभिन्न किसिमको पेट्रोलियम प्रडक्टहरू, लुब्रिकेन्टहरू, भिटामिनहरू, अरू पनि धेरै उत्पादनहरू छ जो कि एनओसीले व्यापार गर्न सक्छ। जस्तो नेसनल ट्रेडिङले गर्थ्यो, सल्ट ट्रेडिङले विभिन्न खाद्य पदार्थहरूको, मसालाहरूको, नुनहरूको व्यापार गर्छ। त्यस्तै एनओसीले पनि आफूसँग सम्बन्धित व्यापारहरू गर्न सक्छ। त्यसबाट उपभोक्ताले पनि क्वालिटी प्रडक्ट कम रेटमा पाउँछ, किनभने एनओसीले त अब कालोबजारी त गर्दैन र क्वालिटीमा पनि कम्प्रोमाइज गर्दैन।
हजुर
त्यो भएर हामी त्यस्तोतिर पनि लागिरहेछौँ र भण्डारण क्षमता बढाउनेतिर पनि हामीहरू लागिरहेछौँ।
हजुर हजुर
अहिले झापामा पनि हामी यसको स्टोरेज बढाउने प्लान छ र यो जुन पाइपलाइनको कुरा आयो, ग्यास पाइपलाइन, हामी अब यही ग्यास पाइपलाइन अमलेखगञ्जसम्म ल्याउने प्लान पनि छ र उता झापामा पनि हामी पाइपलाइन ल्याउनेहरू अहिले सर्वेको काम हुँदैछ।
हजुर हजुर हजुर। यो चिनसँगको चाहिँ जुन पाइपलाइनको विषय, केरुङबाट नुवाकोटको बट्टारसम्म ल्याउने भन्ने विषय के छ मन्त्रीजी?
त्यो हेर्नुहोस्, त्यति सजिलो छैन होइन, साफ कुरा गर्दाखेरि। तर असम्भव पनि केही छैन देशमा होइन। आजकल असम्भव त केही हुँदैन। यत्रो यत्रो समुद्रभित्र सयौँ मिटरको, किलोमिटरको लाइन तपाईँको रोड बन्न सक्छ, ट्रेन चल्न सक्छ समुद्रभित्रबाट पनि होइन। त असम्भव केही पनि छैन, यो सम्भव छ। त्यो भयो भने हामी के छ भने कमसेकम एक देशमा हामी डिपेन्डेन्ट हुँदैनौँ, हामी एक देशमा मात्रै निर्भर हुँदैनौँ। कहिलेकाहीँ बिचमा गाह्रो हुँदो रहेछ, समस्याहरू आएका पनि छन्, विगतमा पनि आएका छन्।
समस्याहरू आउन सक्छन् नि त, विगतमा पनि आए, नाकाबन्दीको समयमा आए।
आफ्नो रिलेसन बिग्रेर पनि हो, पोलिटिकल कारण पनि हो, भौगोलिक कारण पनि हो, तपाईँको जलवायुले गर्दा पनि हो, भारतमै भनौँ नि अब कुनै कारणले त्यहाँ ट्रान्सपोर्टेसनहरू राम्रोसँग नभएर, स्टोरेज नभएर पनि हो।
हो हो
यो त डेली चाहिने आइटम हो नि, यो पेट्रोलियम प्रडक्ट भएन, एक दिन पनि भएन भने त लाइफ लाइन रुक्छ यहाँ। त्यो भएर अल्टरनेट हुनु पनि त राम्रो कुरा हो, त्यसमा केही समस्या छैन, असम्भव छैन, त्यो असम्भव छैन
सम्भव छैन, गर्न सकिन्छ, हामीले समेट्न पर्ने।
होइन। बस अहिले मेरो यही छ। अब मेरो एउटा भनाइ के छ भने, म भनेको एउटा नयाँ फेस हो।
हो,
म एउटा निजी क्षेत्रलाई प्रतिनिधित्व गर्दै, म निजी क्षेत्रको प्रतिनिधि पनि, यसबाट के छ भने निजी क्षेत्रमा एउटा आशाको सञ्चार आएछ र सरकारले पनि, सम्मान्य प्रधानमन्त्रीजीले पनि एउटा इन्डिकेसन दिन के खोज्नु भएको हो भने, तपाईँहरूकै व्यक्तिलाई हामी ल्याइदियौँ, अब तपाईँहरूले हाम्रो मनोबल गिर्यो, हामी हतोत्साहित भइरहेछौँ, नयाँ पुँजी आउँदैन, अब तपाईँहरू भन्न पाउनुहुन्न।
प्रतिनिधि पनि हो नि त निजी क्षेत्रको।
तपाईँकै क्षेत्रको एकजना व्यक्तिलाई तपाईँको सम्बन्धित मन्त्रालयमा राखेका छौँ उद्योग वाणिज्य राज्यमन्त्रीको रूपमा। हाम्रो मन्त्रीजी पनि एकदम पोजिटिभ हुनुहुन्छ, लेखराज भट्टजी पनि एकदम पोजिटिभ व्यक्ति हुनुहुन्छ। हामी मिलेर अब उद्योगिक व्यवसायहरूलाई झन्झटको सामना गर्नु नपरोस्, गलत क्रियाकलापमा गुज्रिनु नपरोस्, अशान्ति नहोस्, तिनीहरूको संरक्षण गर्ने काम यो मन्त्रालयको हो। तिनीहरूलाई फेसिलिटेट गरिदिने, तिनीहरूलाई सुविधा दिने, सल्लाह दिने काम पनि यो मन्त्रालयको हो।
हजुर,
यो मन्त्रालयले धेरै काम गर्न सक्छ। यो ठुलो मन्त्रालय हो, धेरै ठुलो मन्त्रालय हो र देशको समृद्धिसँग डाइरेक्ट कनेक्टेड मन्त्रालय हो यो, देशको समृद्धिसँग।
धेरै ठुलो हो।
यो मन्त्रालयलाई सबैले मिलेर हामीहरूले गरेको राम्रो कामहरूलाई तपाईँहरूले हामीलाई प्रोत्साहित गर्नुहोस्। गलत काम यदि हाम्रो कोही पनि कर्मचारीदेखि लिएर हामीहरूबाट पनि कुनै गलत काम हुन सक्छ भने तपाईँहरू हामीलाई सजग गर्नुहोस्, हामीहरूलाई तपाईँ चेतावनी दिनुहोस्। यो तपाईँहरूको ड्युटी पनि हो, जिम्मेदारी पनि हो र हाम्रो जिम्मेदारी पनि अब यो नेपाललाई समृद्ध बनाउनु छ। अब कसैले रोक्न सक्दैन। नेपाललाई समृद्ध बन्न धेरै समय पनि लाग्दैन। हामीसँग धेरै धेरै पूर्वाधारहरू छ, हामीसँग पोसिबिलिटिजहरू धेरै छन्, सम्भावनाहरू धेरै छ, कमी छैन। हामीसँग कमी खालि हाम्रो मनोवृत्ति हो, will power छैन, सेल्फ कन्फिडेन्स छैन, एक आपसमा हाम्रो प्रतिस्पर्धा छ, एक आपसमा हाम्रो राम्रो व्यवहार छैन, ल्याक अफ कन्फिडेन्स छ।
छैन।
त्यो सबलाई हामी हटाउँदै हामी यो देशलाई बनाउँ। अब जनताले देश बन्न खोजिरहेछ, अब हामी स्थायित्वमा आइसकेका छौँ, अब देश बनाउनुपर्छ, त्यति मेरो भनाइ छ।